12 बजी राति म त्यो ब्रुकलिन ब्रिजमा म आफै पैदल हिँडेर त्यो ब्रुकलिन ब्रिज हेरिराख्दाखेरि मलाई ब्रुकलिन ब्रिज मात्रै याद आएन, सोनू निगमले गाएको गाना याद आयो, शाहरुख खान याद आयो। जब सोनू निगमको गाना गुन्जमान भयो, त्यो ब्रुकलिन ब्रिजले अर्को नयाँ परिचय पायो। सोनू निगम आउनु, पर्फर्म गर्नु मात्रै यो कार्यक्रमको लक्ष्य होइन।
भिआइपी टिकेटिङ छ। भिआइपी टिकेटिङमा चाहिँ चेयर सिटिङ हुन्छ, Chair sitting plus beverage include छ त्यसमा।
भनेपछि हामीलाई 1 करोड डाउनलोड गरिराख्दाखेरि यो इभेन्टलाई टिकेटिङ पार्टबाट सक्सेस गराउन चाहिँ साह्रै च्यालेन्ज के होला जस्तो लाग्छ मलाई।
र I'm very much happy and excited. यो इभेन्टको बारेमा इनिसियल फेजदेखि नै जब हामी चर्चा परिचर्चा गरिरहेका थियौँ, एकदमै म एक्साइटेड छु। नेपाली टचसँगको मेरो सम्बन्ध भनेको सुरुवाती दौरदेखि नै हो, मेरो कलाकारिताको सुरुवाती दौरदेखि नै हो। एउटा भव्य कार्यक्रम स्प्रिङ मेलोडी भनेर अर्गनाइज भएको थियो, जसको भागीदार हुने सौभाग्य मैले पाएको थिएँ, जसमा सञ्चार माध्यमका एउटा वरिष्ठ सञ्चारकर्मी श्री भूषण दाहालज्यूलाई सम्मान पनि कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रमबाट म नेपाली टचको सामिप्यतामा आउन अवसर जुऱ्यो मलाई। त्यो अवसर जुटाइदिनु भएकोमा नेपाली टचलाई हृदयदेखि धन्यवाद। And I'm very much thankful for giving me such a wonderful opportunity. एउटा गायक वा कुनै पनि कलाकार एउटा ठाउँमा आउनु, पर्फर्म गर्नु साधारण लाग्न सक्छ कतिलाई। गायकको काम गाउनु त हो नि, कलाकारको काम पर्फर्म गर्नु नै हो जस्तो लाग्छ होला। तर म तपाईँलाई यहाँ आइराख्दाखेरि, त्यहाँबाट यहाँ आउँदाखेरि मलाई एउटा कुरा झल्यास्स दिमागमा आयो। म हिजो मात्रै अमेरिकाबाट फर्केर आएँ। अमेरिकाबाट फर्केर आउने बेलामा केही यादहरू लिएर आएको छु मैले। एउटा कलाकारिताको कलाकार, एउटा कलाकारको कलाकारिताले, एउटा गायकको गायकीले कति ठुलो परिचयको छाप छोड्दो रहेछ भन्ने कुराको प्रत्यक्षदर्शी बनेर आएको छु, म आफैले अनुभूत गरेर आएको छु। गाना कल हो ना हो, अभिनय गर्ने कलाकार शाहरुख खान, खिचिएको ठाउँ ब्रुकलिन ब्रिज। 12 बजी राति म त्यो ब्रुकलिन ब्रिजमा म आफै पैदल हिँडेर त्यो ब्रुकलिन ब्रिज हेरिराख्दाखेरि मलाई ब्रुकलिन ब्रिज मात्रै याद आएन, सोनू निगमले गाएको गाना याद आयो, शाहरुख खान याद आयो। ब्रुकलिन ब्रिज पहिला पनि त्यतिकै पपुलर थियो, नो डाउट, तर त्यहाँ जब शाहरुख खानले पर्फर्म गरे, जब सोनू निगमको गाना गुन्जमान भयो, त्यो ब्रुकलिन ब्रिजले अर्को नयाँ परिचय पायो। अब त्यो ब्रिज मात्र रहेन, त्यो पर्यटकीय स्थल रह्यो। त्यहाँ बलिउडलाई मन पराउने, शाहरुख खानलाई मन पराउने, सोनू निगमका गीत सुन्ने प्रत्येक मानिस गएर शाहरुख खानको पोजमा फोटो खिचेको, टिकटक बनाएको, रिल्स बनाएको मैले अनुभूत गरेँ। मैले त्यसको बिगर पर्सपेक्टिभमा यो इभेन्टलाई हेरेको छु। सोनू निगम आउनु, पर्फर्म गर्नु मात्रै यो कार्यक्रमको लक्ष्य होइन। यो कार्यक्रमको लक्ष्य भनेको सोनू निगमद्वारा हामी नेपाल अझ लार्जर पर्सपेक्टमा संसारलाई चिनाउन चाहन्छौँ। त्यसमा म हयातलाई रिक्वेस्ट गर्न चाहन्छु कि उहाँलाई यस्तो एक्सपिरियन्स महसुस गराउनुहोस् कि हयात भन्ने बित्तिकै नेपाल याद आओस्, ई सेवाले यस्तो सेवा दियोस् ताकि ई सेवा भन्ने बित्तिकै नेपाल याद आओस्। कार्यक्रम यस्तो होस्, सञ्जय एज अ होस्ट, सबैजनाले हाम्रो तर्फबाट यो प्रयास राखौँ कि अब नेपालको सुन्दर अनुहार यो संसारभरिलाई प्रत्यक्ष रूपमा सोनू निगम मार्फत चिनाउनु छ, देखाउनु छ। त्यसकारण यो समारोहलाई मैले मेरो देश एउटा छुट्टै तरिकाले एडभोकेट गर्ने, चिनाउने, चिनिसकेको देश हो, प्रिय देश हो, तर यसलाई अझै छुट्टै तरिकाले चिनाउने अवसरको रूपमा लिएको छु। यो अवसरमा हामी सबै जसरी जुटेका छौँ, यसले हामी सबैलाई ऊर्जा दिएको छ। यो ऊर्जा हामीलाई तपाईँहरूले बेला बेलामा दिइराख्नुहोला र नेपाली टचलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि नेपाली टचको एउटा सुन्दर इतिहास के छ भन्दाखेरि उहाँहरूले कलाकार र कलाकारितालाई प्रेम मात्रै गर्नु भएन, कलाकार र कलाकारिताको त्यो गुणलाई बडो सम्मान पनि गर्नुभएको छ। नेपाली टचले गरेका इभेन्टमा एउटा इभेन्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलाकारले दर्शक पाउँछ, दर्शकले कलाकार पाउँछ, दर्शकले एउटा मनोरञ्जन पाउँछ, कलाकारले सन्तुष्टिको साथसाथै केही पारिश्रमिक पाउँछ। तर नेपाली टचसँग चाहिँ एउटा अर्को छुट्टै अद्भुत चिज छ। त्यो पारिश्रमिक, त्यो मनोरञ्जन, त्यो सन्तुष्टि साथसाथै एउटा छुट्टै एसोसिएसन। म कलाकारको रूपमा नेपाली टचसँग जुटिएको मान्छे आज पारिवारिक सदस्यको रूपमा उहाँहरूसँग उभिएको छु। त्यो भनिसकेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि भोलि नेपाली टचसँग आबद्ध भइसकेपछि सोनू निगमले पनि यो भन्छ, उहाँले भन्नुहुन्छ कि अब नेपाल पनि मेरो घर जस्तै लाग्छ भन्ने कुराको अनुभूत नेपाली टचले गराउँछ। त्यसकारण त्यसमा म विश्वस्त छु। जसरी राजले चाहिँ भन्नुभयो, ई सेवाले चाहिँ भरमग्न रूपमा यो कार्यक्रमको निमित्त प्रयास गर्छ भनेर भन्नुभयो। उहाँ आशातीत हुनुहुन्छ। म त आशातीत होइन, म त विश्वस्त छु कि ई सेवाले यो कार्यक्रमलाई one of the biggest event बनाउनको निमित्त आफ्ना हरेक प्रयासहरूलाई परिणाममा परिणत गर्छ। So wish you all the best. Thank you very much, ladies and gentlemen. I had a great time and will be having a great time. Thank you, Sandeep. Thank you.
Okay, फेरि पनि thank you so much सबैजना आइदिनु भयो हाम्रो इन्भिटेसनलाई स्वीकारेर, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु on behalf of whole Nepali Touch team. अनि त्यही हो, हामीले अब खास अस्ट्रेलियामा इभेन्ट गरिराखेको थियौँ पास्ट 14-15 वर्षदेखि। अनि अस्ट्रेलियामा त इभेन्ट गरिरहेको छौँ, आफ्नै देशमा पनि किन राम्रो इभेन्टहरू नगर्ने भन्ने हिसाबले हामीले एउटा कोसिस हो, एउटा इन्टरनेसनल आर्टिस्टलाई चाहिँ नेपालमा इभेन्ट गर्ने एउटा कोसिस। त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ कनेक्ट गराउने एउटा माध्यम पनि हुन्छ। एउटा इभेन्ट गरियो भने चाहिँ हामीले यहाँको आर्ट एन्ड कल्चर र प्लस बलिउडको आर्ट एन्ड कल्चरलाई कनेक्ट गर्ने एउटा इम्पोर्टेन्ट माध्यम हो जस्तो पनि लाग्छ मलाई। इभेन्ट चाहिँ हुन गइरहेछ डिसेम्बर 25 क्रिसमस डेको दिन। भेन्यू यहीँ हायतमै हुँदैछ। अनि टिकेटिङ पनि आज हामीले खुलाइरहेका छौँ। फेस्टिभ रिलिज भनेर हामीले दसैँ तिहारको माहौल भएको हुनाले एकदम एउटा लिमिटेड प्राइस राखेर चाहिँ फेस्टिभ रिलिज भनेर टिकट रिलिज गरिरहेका छौँ। सँगसँगै हामीले अरू अपडेटहरू पनि इभेन्टको बारेमा चाहिँ टाइम सँगसँगै दिँदै गइरहेछ। Once again, thank you very much.
ई सेवालाई पनि एउटा ठुलो, एउटा राम्रो, ठुलोभन्दा राम्रो एउटा इभेन्टको आवश्यकता ई सेवाले पहिलेदेखि महसुस गरि नै रहेको थियो। त्यो हुँदाहुँदै नेपाली टच नेपाल जस्तो ठुलो एउटा रेनोन कम्पनी, त्यसपछि अर्को सोनू निगम जस्तो इन्टरनेसनल आर्टिस्टसँग ई सेवा जोडिन पाउँदा ई सेवा सबै टिम नै उत्साहित छ। हामीले यो टिकटको लागि हाम्रो राज सर हामी बसेर चाहिँ नि यो सर्वसाधारणदेखि लिएर सबैले पहुँच हुने गरेको टिकट चाहिँ हामीले त्यसरी ओपन गरिरहेछौँ। सबैको एक्सेस हुन्छ, सबैले हेर्न पाउन्, सबैले सुन्न पाउन्, सबैले इन्टरटेन गर्न पाउन् भनेर त्यो गरिरहेछौँ। सँगसँगै अर्को चाहिँ नि हामीले के गरिरहेछौँ भन्दाखेरि not only काठमाडौँलाई मात्रै होइन कि काठमाडौँ बाहिरको पनि दर्शकहरूलाई चाहिँ एउटा प्याकेज बनाएर, जस्तो ई सेवाको आफ्नो हाम्रो प्यारलल सिस्टर कम्पनीहरू ई सेवा होटल्स, ई सेवा बस सेवालाई पनि कम्बाइन बनाएर हामीले त्यसरी पनि टिकट ओपन गर्ने हामीले प्लान गरिरहेछौँ। अरू तपाईँहरूको केही लागेको छ भने अहिले क्वेसन एन्सरमा फेरि हामी जवाब दिउँला। हस्, thank you.
Thank you. Thank you so much. Firstly, I would like to express our heartfelt gratitude for the organizer for this beautiful collaboration. We, on behalf of Taragaon and Hyatt Regency and Hyatt International, I appreciate and we thank you for all the support. We will ensure that the Sonu Nigam and the international crew have the best Nepali hospitality. They will enjoy the comfort, they will enjoy the food. So yeah, that's all. Thank you.
खास यो प्राइसिङ चाहिँ हाम्रो यो फेस्टिभल दसैँ तिहार भेरी लिमिटेड क्वान्टिटी हामीले राखेका छौँ, त्यसलाई फोकस गरेर अलिकति डिस्काउन्टेड रेटमा टिकट निकालेको हो। 2000 टिकट चाहिँ जेनरल स्ट्यान्डिङको हो, 2000 टिकट चाहिँ। अनि त्यो पछाडि अलिकति स्टेजबाट अलिकति नजिक हुने भएको भएर त्यसलाई हामीले प्लेटिनम राखेको छौँ। प्लेटिनममा 4000 राखेको छौँ अहिले हामीले फेस्टिभ अफरमा। त्यसमा चाहिँ एउटा बेभरेज इन्क्लुड छ। अनि त्यसै गरी त्योभन्दा मुनि चाहिँ भिआइपी टिकेटिङ छ। भिआइपी टिकेटिङमा चाहिँ चेयर सिटिङ हुन्छ।
Chair sitting plus beverage include छ त्यसमा। अनि हाम्रो लास्ट क्याटेगोरी रहेको छ भिभिआइपी, त्यो चाहिँ टेबल अफ 6 पिपल हुन्छ। 6 पिपल एउटा ग्रुपले त्यो टेबल लिनुपर्ने हुन्छ। त्यसमा फुड एन्ड ड्रिङ्क्स इन्क्लुडेड। त्यसको प्राइस चाहिँ छ 6 पिपलको लागि 50,000 छ। अनि मैले अघि एउटा सानो मिस्टेक गरेँ, भिआइपी चेयर सिटिङमा पनि फुड पनि इन्क्लुडेड छ, फुड एन्ड बेभरेज। अब त्यो खास अब अर्को पनि मैले इन्क्लुड गर्न खोजेको चाहिँ अब इभेन्ट हामी एउटा अर्गनाइजर एउटा ब्रिज भएको हो खास सोनू निगम नेपालमा ल्याउनको लागि। तर तपाईँहरू सबै यो इभेन्टको पार्ट हुनुहुन्छ, डाइरेक्टली इन्डाइरेक्टली। नेपालको एउटा राम्रो इमेज दिन्छौँ हामीले यो इभेन्टबाट। तपाईँहरू सबैजनाले आफ्नो तर्फबाट सपोर्ट गरिदिनु होला। Thank you so much.
Challenge भन्नाले अब टेकको पार्टकै कुरा हो होइन। टेकको पार्टमा अलमोस्ट इसेवा अब सुपर एपतिर भइसकेपछि त्यो टेकमा इसेवा सफिसियन्ट भएको हुनाले, इलिजिबल भएको हुनाले नै आज होला, अस्ति भर्खर लास्ट 1 विक होला हामीले 1 करोड डाउनलोड भएको पनि केक काट्यौँ। भनेपछि हामीलाई 1 करोड डाउनलोड गरिराख्दाखेरि यो इभेन्टलाई टिकटिङ पार्टबाट सक्सेस गराउन चाहिँ साह्रै च्यालेन्ज केही होला जस्तो लाग्छ मलाई। त्यसै गरी हामीले प्रमोसनको पार्टमा हामीले मल्टी भेहिकलहरू पनि हामीले एटिएल, बिटिएल, टिटिएलको पनि हाम्रो जोइन्ट भेन्चरमा हामीले चाहिने त्यसरी प्रमोट गर्ने भनेर बेला गर्ने हाम्रो प्लान छ। त्यसले गर्दाखेरि सकेसम्म यहाँहरूको चाहिने मायाले हामीले च्यालेन्ज नहोला भनौँ, यसलाई सक्सेसफुल्ली नै हामीले गर्छौँ।
मैले एड अन गर्नुपर्दाखेरि चाहिँ eSewa being one of the largest wallet in Nepal, मलाई चाहिँ त्यस्तो च्यालेन्ज हुन सक्छ जस्तो लाग्दैन। उहाँहरूले यसलाई चाहिँ एकदम भरपुर रूपमा चाहिँ हाम्रो इभेन्टको लागि चाहिँ सहयोग गर्दै हुनेछ भन्ने मैले आशा राखेको छु।